आउने बेला भो, आउने बेला भो, दर्शन दिन भगवान आउने बेला भो। जय हो। हरि बोल। छैटौँ दिनको दिनमा राक्षसनी पुतनालाई मारेर पहिलो बाललीला सम्पन्न। ठुलो आवाज आयो, लौ के अचम्म घरमा के भयो भन्दै आमा आउनु भएको। राक्षसनी अप्सरा बनेर आएकी आज त्यसैलाई मारेर छातीमा सैसलाई खेलेर आएको छोरोले मेरो बाबुको सात आयो, सात आयो, सात आयो भन्दै बच्चालाई भित्र लगेर सातो बनाउनु भयो गर्गाचार्य ऋषिको मन्त्रको प्रभावबाट। दिन बित्दै गए, 3 महिनाको हुनु एक शकटासुर भन्ने दोस्रो दैत्य पठायो मामाले। त्यसलाई पनि भगवानले मारेर मामाको कोसेली लिनुभयो। फेरि अर्को तृणावर्त भन्नेवाला वायुको प्रत्येक हावाको रूपबाट भुमरीको माध्यमबाट दैत्य पठाउनु, त्यसलाई पनि भगवान कृष्णले मारेर मामाले पठाएको तीनवटा कोसेलीलाई फिर्ता नगरिकन जीवन मुक्तिको दान दिनुभयो। 1 वर्ष हुनुभयो, छुनमुन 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 गर्न थाले। बलरामजी 2 वर्ष, कृष्ण 1 वर्ष खेलबाड गर्न थाल्नुभयो। आजसम्म पनि नामाकरण संस्कार भएको छैन। एक दिन वसुदेव देवकीलाई भेट्न गर्गाचार्य ऋषि कारागारमा गएको हो। रुँदै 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 गुरुलाई भन्न लागे, गुरुदेव मेरा दुईवटा सन्तान गोकुलमा हुर्किरहेछन्, 1 वर्ष र 2 वर्षका भइसके, हामीले दिन गनेर बसिरहेछौँ। तपाईँले गएर नाम मात्र राखिदिनुहोस्, नाम मात्र सुनेर मर्न पाए पनि हाम्रो जीवनले मुक्ति पाउँछ कि भन्ने बित्तिकै हुन्छ वसुदेवजी, गर्गाचार्य त्यहाँबाट जा। गर्ग पुरोहितो राजन यदूनां सुमहातपाः व्रजं जगाम नन्दस्य वसुदेव प्रचोदित गएर नाम राख्नुभयो। सातौं गर्भबाट रोहिणीको गर्भ लिएर जन्मेको बच्चाको नाम बलराम, आठौं गर्भबाट देवकीले जन्माएको बच्चालाई अहिले साटेर यशोदा आमाले प्राप्त गर्नुभएको बच्चा जसको नाम हो आठौं गर्भको नाम भयो कृष्ण। जहाँ जान्छ त्यहीँ नाम, जहाँ जान्छ त्यहीँ लीला, जहाँ जान्छ त्यहीँ पराक्रम, जहाँ जान्छ त्यहीँ आफ्नो अवतारलाई लिन सक्छ। यो महान एउटा बच्चा मात्र नभएर भगवान नै हो भनेर गुरु जानु। कृष्ण बलराम हुर्किँदै हुर्किँदै गए। सबैले कृष्ण बलरामको बारम्बार नाम जप्न थाले। जय जय राम कृष्ण बलराम, कृष्ण बलराम, भक्तजनको उद्धार गर्ने यी दुवैको काम। कृष्ण बलराम,
कृष्ण बलराम, भक्तजनको उद्धार गर्ने यी दुवैको काम। कृष्ण बलराम, कृष्ण बलराम, भक्तजनको उद्धार गर्ने यी दुवैको काम।
हरे बलराम बलराम कृष्ण बलराम,
बलराम बलराम कृष्ण बलराम,
भक्तजनको उद्धार गर्ने यी दुवैको काम।
भक्तजनको उद्धार गर्ने यी दुवैको काम। बलराम बलराम कृष्ण बलराम, बलराम बलराम कृष्ण बलराम।
कृष्ण बलरामको नाम राखेर अहिले गर्गाचार्य ऋषि त्यहाँबाट बिदा बारे। अब बालबच्चा एक वर्षबाट उकालो लागेका बच्चा टुकु टुकु हिँडेर खेल्न थाले। श्रृङ्गी अग्नि सिंह भएकासँग खेल्न लागे, हतियारसँग खेल्न लागे, पानीसँग खेल्न लागे, आगोसँग खेल्न थाले, ठुला ठुला रुखमा चढ्न थाले, ठुला ठुला भिर पहाडमा हिँड्न थाले। आज भगवान श्रीकृष्ण बलरामले आफ्नो लीला अगाडि बढाउँदै बढाउँदै जाने क्रममा राजन गोपिनीहरू अत्यन्त राम्रै चिटिक्क परेर मथुरासम्म किनमेल गर्न जान्थे, कोही माइत जान्थे। लुकेर बस्ने, धमिला पानी जमेको ठाउँमा ठुलो ढुङ्गा लगेर फालिदिने, छतल्याङ्ग बनाइदिने, मैला पानीले विरूप बनाएर गोपिनीलाई घर फर्काइदिने। यस्ता यस्ता लीला कृष्ण लीलामा सबै लालाहित भएका छन्। एक दिन भगवान कृष्णले गाउँवासी नगरवासी सबैलाई बोलाएर एउटा समिति गठन गर्न लाग्नुभयो। समितिको नाम हो दैदुध माखन चोर समिति। दैदुध माखन चोर समितिको गठन भयो। समितिको अध्यक्ष बस्नुभयो कृष्ण, उपाध्यक्ष बस्नुभयो बलराम, सचिव मधुमङ्गल, कोषाध्यक्षमा सुदामा, अन्य सदस्यमा ग्वालाबालाहरू, सल्लाहकारमा नन्द बाबा, वरिष्ठ सल्लाहकारमा उपनन्द बाबा। अब विधान बन्यो, काम के गर्ने त? गोपिनीको घर घरमा जाने, दही चोरेर खाने, ठेका फुटाउने, गाई दुनी बेला नहुँदै बाछा फुकाउने काम यति। कोक्रीमा सुतेका बालबच्चालाई, झोलुङ्गामा सुतेका बच्चालाई टिपेर एकापट्टि लगेर लुकाइदिने, घरमा एकछिन रमिता पारिदिने। श्रीमानको कुरो श्रीमतीलाई, श्रीमतीको कुरो श्रीमानलाई, सासूको कुरो बुहारीलाई, बुहारीको कुरो सासूलाई लगाउने, घरमा कलह मचाइदिने, एकछिन फेरि गएर आनन्दले हाँसेर दही दुध लीलाबाट नचाइदिने। यस्तो लीला विधान बन्यो। दिन बित्दै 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 गयो। आज सबै घर घरमा ठेकीभरि दही राखेर पानी लिन गयो। आउँदा त दही जति हुँदैन, पानी पानीले पो भरिरहेछ है। मदानी राखेर लौ त मन्थन गऱ्यौँ भने छतल्याङ छतल्याङ छतल्याङको गर्छ है होइन? के अचम्म, दही पनि कस्तो भएछ यसो हेर्दा त के को दही हुने, पानी पानी छ, दही कृष्णले भसक्छ। माझ छल गर्ने बानी, दही खाएर ठेकीमा पानी, सारा सबैलाई रमिता गर्दै कृष्ण लीलाबाट आनन्द दिँदै दिँदै गोकुलमा भगवानले आफ्नो लीला अगाडि बढाइबक्स्यो। बोल कृष्ण कन्हैयालालको जय।
जय हो।
राम कृष्णजीको छल गर्ने बानी छ, हो कि होइन? साह्रै नक्कले हो नि त। कृष्णजीको छल गर्ने बानी छ, दही खाएर ठेकीमा पानी छ।
कृष्णजीको छल गर्ने बानी छ, दही खाएर ठेकीमा पानी छ। कृष्णजीको छल गर्ने बानी छ, दही खाएर ठेकीमा पानी छ। दही खाएर ठेकीमा पानी छ।
कृष्णजीको छल गर्ने बानी छ, दही खाएर
ठेकीमा पानी छ। कृष्णजीको छल गर्ने बानी छ, दही खाएर ठेकीमा पानी छ।
दही खाएर ठेकीमा पानी छ।
हरि बोल।
कृष्णजीको छल गर्ने बानी छ, दही खाएर
कृष्णजीको छल गर्ने बानी छ, दही खाएर ठेकीमा पानी छ। कृष्णजीको छल गर्ने बानी छ, दही खाएर ठेकामा पानी छ। कृष्णजीको छल गर्ने बानी छ, दही खाएर ठेकामा पानी छ। कृष्णजीको छल गर्ने बानी छ, दही खाएर ठेकामा पानी छ।
नाच है। जय हो।
एक दिन भगवान श्री कृष्ण परमात्माले खेल्न जाँदा माटो खानुभएछ। बलरामजीले आएर भन्नुभयो, आमा भाइले त माटो खान्छ भनेको मान्दैन। ग्वाला बाला सङ्गी साथीले पनि आएर भन्न लाग्यो, आमा किन किन कृष्णले त मान्दै मान्दैन, हामीले भनेको माटो खाइरहेछ, जानुहोस् न। शङ्का लाग्यो। कृष्णो मृतम भक्षतावान मिति मात्र नवेदयन्। साँच्चै खाएको हामीले झुटो बोलेको होइन। सरासरी यशोदा आमा जानुभयो, बाबु कृष्ण तैँले माटो खाइस् रे हो? होइन आमा मैले त खा छैन भन्छन्। ल आइज त, खाना पाकिसक्यो आइज, दही दुध माखन खानुपर्छ आइज, घरमा बाटामा खेलेर बसिरहने आइज। नाइ नाइ आमा भातै पाकेको छैन भन्छन्। होइन कस्तो भात पाक्नु पर्यो यहाँ, मैले पकाइसकेँ भात। तपाईँले पकाएर हुन्छ, मैले पकाएको भातै पाकेको छैन। तीनवटा ढुङ्गा राखेर माथि एउटा ढुङ्गा तेर्स्याएर अलिकति माटो राखेर पानी राखेर एउटा काठले चलाउँदै तलबाट सिन्काहरू काठहरू राखेर फो फो गर्छन्। आमा आगो बल्दै बल्दैन आएर फुक्दिनुहोस् न पो भन्छन् है। आमा हर्षित हुनुभयो, हर्षका आँसु झार्न थाल्नु, खुसी हुनुभयो। बाबु तैँले माटो खाइस् रे हो भन्दा नाहम भक्षितवान्नं सर्वे मिथ्यभिशंसिन यदि सत्य गृहस्थर्हि समक्षम पश्य मे मुखमामा। तपाईँलाई विश्वास लाग्दैन भने मुखमा हेर्न सक्नुहुन्छ। आ गर्दै थिए, त्यही सानो बच्चाको मुखबाट त विश्व ब्रह्माण्ड सारा सबैको दर्शन मिल्यो। आमा बोल्दै नबोली फरक्क फर्केर जानुभयो। भगवान यो त एउटा छोरो होइन रहेछ, भगवान भएर पाएछ। नन्द बाबालाई भन्नुभयो, कृष्णका बाबा आज मैले तपाईँलाई कसरी भनौँ, तपाईँको छोरो त भगवान पो रहेछ। मुखबाट विश्व ब्रह्माण्डको दर्शन पाएँ मैले। तिमी नचाहिने कुरो गर्छौ, यति सानो बच्चाको मुखबाट पनि विश्व ब्रह्माण्ड देख्न पाइन्छ? नपत्याउनुहोस् न, मैले हजुरलाई पनि कृष्णको मुखभित्रै देखेँ। छाड्दै यस्ता यदि कुरा पत्याएन नन्द बाबा। बाबालाई पनि विश्वास दिलाउनका लागि एक दिन नन्द बाबाले शालग्राम भगवानको पूजा गरिरहेको छेउ नजिकै गएर कृष्ण बस्नुभयो। यतापट्टि फुल लिएर शालग्राम भगवानलाई चढाउन लाग्दा यसो हेरेको त शालग्रामको डल्लो नै छैन, विष्णु भगवान नै हुनुहुने। बाबु कृष्ण तैँले देखिस् भने बोल्न बोल, तैँले देखिस् कि? होइन, तेरो गालामा यो टुटिलो के हो, कहाँ लडिस? कतै शालग्राम भगवान त मुखमा राखिनस् तैँले? कहीँ नभएको बदमास प्याट्ट गालामा हिर्काएको शालग्राम भगवान फोत्त भइमा झर्नुभयो। च्याक्क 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 रुन लाग्यो। होइन, यो छिप्पिएको हातले बच्चालाई पिट्दा दुख्यो कि के हो? बाबु यता आइज त, आ गर त, आ गर्न लगाएको त्यही मुखबाट विश्व ब्रह्माण्डको सारा दर्शन मिल्यो। आहा, यो त सानो बच्चा होइन, महान बच्चा रहेछ भनिकन सरासरी अहिले भगवान कृष्णले गाईका बाछा फुकाएर दुध खुवाएको लीला सम्झेर, ठेकी फुटाएको लीला सम्झेर सबै आनन्दको साथमा कृष्णलाई दहीको ठेका फुटाउन लाउँदै सबैजनाले काखमा लिँदै छम्म छम्म नाच्दै बारम्बार भगवान कृष्णको ध्यान भयो, मनन भयो, कीर्तन गाउँदै भजनमा छम्म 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 नाच्न थाल्नुभयो। जय राम हेर न कृष्णले ठेकी फुटायो, गाई दुने बेला नभई बाछा फुकायो।
हेर न कृष्णले ठेकी फुटायो, गाई दुने बेला नभई बाछा फुकायो। हेर न कृष्णले ठेकी फुटायो, गाई दुने बेला नभई बाछा फुकायो। हेर न कृष्णले ठेकी फुटायो, गाई दुने बेला नभई बाछा फुकायो। हरि हेर न कृष्णले ठेकी फुटायो, हरि हरि दही मखन खान चोर्न भनी साथी सँगै जोड्ने। हेर न कृष्णले ठेकी फुटायो, दही चोरेर खाएपछि ठेका भाँडा फोर्ने।
हेर न कृष्णले ठेकी फुटायो, भक्तवत्सल कृष्ण तिम्रो रूप थरी थरी। हेर न कृष्णले ठेकी फुटायो, तिम्रै भजन गाउँछौ प्रभु मन्दिरैमा बसी। हेर न कृष्णले ठेकी फुटायो, गाई दुहुने बेला नभई बाँझो फुकायो। हेर न कृष्णले ठेकी फुटायो, गाई दुहुने बेला नभई बाँझो फुकायो।
बोलो कृष्ण कन्हैया लालको। सबैजना बसौँ त एकछिन आनन्दले, आनन्दले बसौँ है। अगाडि बढ्नुभयो हो। दही दुध माखनको लीला गर्ने, समातेर लग्यो भने कहिले श्रीमान बनाइदिने, कहिले ससुरा बनाइदिने, कहिले देवर, कहिले जेठाजु हो। नभए यो लीलाले हामीलाई सताइरहने भयो। कृष्ण लीलामा लालायित भएर सारा सबैले भगवान कृष्णको बारम्बार चिन्तन गर्दै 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 बसेको राजन एक दिनको कुरो हो। भगवान कृष्ण 5 वर्षको हुनुभयो। एकदा गृहदासेषु यशोदा नन्दगेहिनी कर्मान्तर नियुक्तासु निर्ममन्थ स्वयं दधि। घरभित्र यशोदा आमाले ठेकामा दही राखेर मन्थन गरिरहनु भएको थियो। दही मन्थन त थाहा होला नि, थाहा छ कि छैन? भैँसी पालिएछ, गाई पालिएछ, ठेकी चाहियो, मदानी चाहियो, नियति चाहियो, अझै समाउन सजिलोको लागि त्यो घुर्रा कि के चाहियो। अब त्यति मात्र भएर हुँदैन, दही चाहियो, दही बनाउन दुध चाहियो, दुध पाउनलाई भैँसी पाल्नु पर्यो, भैँसी पालेपछि घाँस काट्नु पर्यो, पर्यो कि परेन? झरी बादल भन्न पाइएन। दुःख गर्यो गर्यो, अन्तिममा त्यो त घिउ अमृत पैदा गर्यो, खाने बेलामा एक चम्चा खान नि माया लाग्छ। अचम्म छ। कहिले तिज आउला र आनन्दले दर खाउला भएको छ कतिलाई। बेच्न पाए आउँथ्यो 1000-1200 कति, होइन? यति दुःख गर्दा गर्दा पनि खान नपाइँदो रहेछ, मनै नमान्दो रहेछ। घिउ कहाँ छ थाहा छ? घिउ कहाँ छ ल भन्नुहोस् त। दुधमा, दहीमा? अझै होइन, घिउ कहाँ होला ल भन्नुहोस् त। मिलाउनेलाई 100 रुपियाँको रिचार्ज कार्ड पुरस्कार। ल मिलाउनुहोस्। घिउ कहाँ छ? कहाँ? दुधमा? भैँसी थुनमा? कहाँ? ल मिलेको उत्तर चाहिँ आएन। घिउ कहाँ छ भने बारीको कान्ला छ, हो कि होइन? बारी कान्ला काटेर नलाई घिउ हुन्छ, खुवाउनु पर्यो। घिउ कहाँ छ भन्दा ऊ पारीको बारी कान्ला छ। कान्लो हरियो भयो भने घिउ अलि टनक्क आयो, कान्लोमा सुक्खा लाग्यो भने यता नि सुक्खै लाग्यो। मन्थन, दही मन्थन गर्न लागेको त्यही बेलामा भगवान श्री कृष्ण परमात्माले गएर आमा मलाई त भोक लाग्यो भनेर काखमा सत्रङ्ग सुतिहाल्नुभयो। यता चुलामा दुध बसाइरहेछ, दुध भुलुक्क उम्लिएर जाने बेला। बाबु छोरो एकछिन त पख न बाबा, एकछिन बस न भनेर आमा गएर दुध चलाउन लाग्नु भएको थियो। रोएको नाटक गर्दै बाहिर निस्किनु भयो। ए बाबु कृष्ण किन रोएको, आइज न बाबु, कति सताउँछौ यो बुढेसकालमा यसले, आइज न। नाइ म त आउँदिनँ। बाबु छोरो, को छोरो, कसको छोरो, कहिलेदेखिको छोरो, म होइन तपाईँको छोरो। काले कति सताउन जान्छ आमालाई, त मेरो छोरो होइनस् त। अह, तपाईँको छोरो त त्यही कुँडेको दुध हो।
तपाईँको छोरो त त्यही ठेकी र मदानी होला, तपाईँको छोरो त त्यही दही मात्रै होला, तपाईँको छोरो म होइन। म छोरो भए त दही दुधभन्दा मेरो माया लागिहाल्थ्यो नि, मभन्दा बढी कुँडेको दुधको माया लाग्यो। जानुहोस् न त्यही कुँडेलाई छोरो छोरो भन्नुहोस् न, गएँ म त गाउँतिर आउँदिनँ अब। पसेका मेरो बाबु त्यसो नभन न मेरो कान्छा भनेर सम्झाउन लाग्नु भएको थियो। दुध ठेकामा खन्याएर जमाएपछि भोलि नै दही बनिहाल्थ्यो, उम्लेर कति पो जान्थ्यो र दुई मुठी जान्थ्यो होला, बेलुका दुहुँदा दुध फेरि सर्वस्व आइहाल्थ्यो। आज मेरो मायाभन्दा तपाईँलाई कुँडेको दुधको माया भएछ आमा, म त गाउँ जान्छु, म आउँदिनँ भात खान पनि भनेर गयो। पछि पछि गएको 5 वर्ष बच्चा खुरखुर कुदेको बुढेसकालको आमाले के भेट्टाउन सक्नु। गयो देख्यौन्जेली हा म त आउँदिनँ भन्दै गयो। लौ भगवान्, अब कहिले आउला त्यो छोरो, अब त्यही हो सर्वस्व। बाटोमा ढुक्रो पुरपुरा हात लाएर बस्नुभयो, कहिले आउला त्यो मोरो अनि लिएर जाउँला। आउला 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 छैन, 12 बजे छोरो आउँदैन, कता गयो खेल्नलाई, अब त भोकाइसक्यो, गएर खाना बनाउँछु। घरपट्टि जान लाग्यो त उता घरतिरबाट लुखुरु लुखुरु पो आइरहेछ है, होइन त कुन बाटो गयो? मलाई त बाटो धेरै छ नि आमा, बाटै चाहिँदैन त्यसमा पनि, किन मलाई हेरेर बसिरहेको इन्ताकोसम्म। हेर हेर हातभरि दही लागेछ, ल बर्बाद पारेको नि यसले, कतै ठेकीको दही त सिद्दैनस्। छैन आमा छैन, मेरी आमाले सर्वस्व दिनुभएको छ, किन चोर्न पर्छ र मलाई। ए त्यसो भए तेरो हातमा दही कसरी लाग्यो भन् त? आमा तपाईँले मन्थन गर्न ठेकीमा राखेको दहीमा 3-4वटा झिँगा परेछ, टिपेर फालेको हातमा दही लाग्यो। कैना भएको काले हात त त्यसरी लाग्यो, तेरो कालो ओठा चाहिँ कसरी लाग्यो भन् त? आमा पनि शङ्का गर्ने, त्यही झिँगा टिपेर फालेको ओठा आएर बस्यो, ओठबाट टिपेर फालेको ओठा पनि दही लाग्यो। लौ भ्यायो, यसले सर्वस्व पार्यो, ठेका चाहिँ जोगिया भए हुन्थ्यो, मदानी भइदिए भए हुन्थ्यो भन्दै गएको, हेरेको त हेरी साध्य पो छैन है, दाहीँ हाले जस्तो पो छ। दहीको ठेकी फुटिरहेछ, कुँडेको दुध पोखेर कुँडे फुटिरहेछ, मदानी काँधा हालेर कहाँ लगेर फालेछ कहाँ छैन। माथि माथि राखेका भाँडा बर्तनहरू सबै ढलाइदिएको फालेको। तल्लाई पर्खी, तँ पशु हो, तँलाई च्याप्प समातेर आज बाँधेर बाछा बाछीसँग घाँस नखुवाई छोड्दिनँ तँलाई। सताउनु पनि सीमा हुन्छ नि। च्याप्प समातेर कानमा समाउँदै आमा अलि बिस्तारै सुहाउनु नै भन्छन् कृष्ण, मायाले परक्कै जेल दिइहाल्छ। लगेर ढिकीको उर्गलमा बान्ने विचार गर्नुभयो। ढिकीको उर्गल भने त थाहा छैन, त्यो त ढिकीलाई दुईपट्टि खाँबाले अडिया हुन्छ नि, ढिकी त थाहा होला नि, धान कुट्ने कोदो फल्ने के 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 भन्छ नि। भक्रेङच्याङ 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 गर्छ है। यसो भोक लागिरहेको बेला ढिकी कुटिया नजिकै गएर चाहिँ केही चिन्ता नलिकन भोक लाग्यो भन्नुहोस् त, ढिकीले नि सर तपाईँसँगै बोलिदिन्छ, भोक लाग्यो ओ भोक लाग्यो ओ भोक लाग्यो ओ भोक लाग्यो भनिदिन्छ। म त भुरुक्क उठेर माइत जान्छु भन्नुहोस् त, ढिकीले नि तपाईँसँगै लाग्दिन्छ, ती बुढाको पछि लाग्दैन। माइत जान्छु माइत जान्छु माइत जान्छु माइत जान्छु भन्छ ढिकीले। जान्थ्यो आफू गएको बेला बुढाले पानीसम्म तताएर खाँदैनन्, किन जाने माइत जान्न भन्नुहोस् त, म त जान्न म त जान्न म त जान्न म त जान्न भन्छ ढिकीले। केही नसोचिकन आनन्दले सुन्नुभयो भने भक्रेङच्याङ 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 हो कि है, यही आवाज आउँछ। त्यही ढिकीलाई दुईपट्टि खाँबाले कसेर बान्नेवाला खाँबो छ, त्यही खाँबोलाई भन्छ ढिकीको उर्गल। त्यसैमा लगेर छोरोलाई बान्ने विचार गर्नुभयो। एउटा गाई फुकाएर दाम्लो ल्याएर बान्न लाग्दा त एक अम्मल पुग्दैन, फेरि अर्को गाईको दाम्लो ल्याएर जोड्दा अर्को एक अम्मल पुग्दैन। 1 लाख गाईको दाम्लो फुकाएर ल्याएर बान्न लाग्दा त जम्मा एकै अम्मल मात्र पुग्दैन। आमालाई खलखली पसिना आइरहेछ, ती गाई बाछा कहाँ कहाँ पुगे कहाँ कहाँ बाबा र बुबो गर्दै। हे भगवान, होइन यसले सताउन पनि कति सतायो, होइन जति दाम्लो लिए पनि एकै अमल पुग्दैन, के भयो? आमा हेर मेरी आमाको पसिना आएको, होइन किन यी गाई फुकाएर छोडिए, तँलाई बान्न अझ बोल्छस्? आमा मलाई बान्न पहिल्यै भन्नु पर्दैन, ल्याउनुहोस् म बान्निहाल्छु नि, मेरी आमालाई कति दुःख भयो। धेरै नाटक नगर, तँलाई कैन भएको, तँलाई आज जसरी पनि नबानी म कहाँ छोड्छु र, पख न पख। आमा दाम्लो ल्याउनुहोस् त, म आफै बाँधिहाल्छु। मेरी आमालाई यत्रो दुःख बुढेसकालमा हेर पसिना खलखली, ल्याउनुहोस्। एउटा दाम्लोले आफैले लगेर ढिकीको उर्गलमा एउटै दाम्लोले टनक्क भगवानले आफैले बाँध्नुभयो। त्यही दिनबाट दाम भनेको डोरी, उदर भनेको पेटमा, पेटमा डोरी लगेर खाँबोमा बाँधेको हुनाले कृष्णको नाम कृष्ण दामोदर। बोले कृष्ण दामोदर भगवानको हो। आमा हर्षका आँसु वर्षाउँदै गृहस्थीमा लाग्नुभयो। आज आफूले बाँध्न नसकेर एक कम्बल नपुगेको एउटै दाम्लोबाट बाँधियो छोरो हो। कठिन, यो मेरो हात कति अपमानित रहेछ, कहिलेकाहीँ यो बच्चालाई पिटे पनि यो मेरो मन कति अपमानित रहेछ, कहिलेकाहीँ मैले नमिठो बोले पनि यो त भगवान पो रहेछ। धिक्कार होस् भगवान, मैले अपमान गरेको भए मलाई क्षमा दिनुहोस् है। आहा, कति खुसी हुनुभयो नन्द बाबाको। भित्र गृहस्थीको काम धन्दामा गएको, त्यही बेलामा ढिकीका दुईटा खाँबालाई घिसार्दै घिसार्दै भगवान गएर गाउँ पस्नु भएछ। केवल कुबेरका दुईटा छोरा नलकुबेर मणिग्रीव भन्नेवाला खरीका वृक्ष भएर बसेको हो। अब किन वृक्ष हुनु परेको भन्दा गाउँमा भागवत जहिले लगाउँदा नि गएर ठिङ्गको ठिङ्ग तिनीहरू उभिएर कथा सुन्दो रहेछ। त्यसैले वृक्ष भए तुरुन्तै अर्को जन्म। एकापट्टिको मत, हामी पनि उभिएर कथा सुन्नु हुँदैन, अर्को जन्म वृक्ष हुनुपर्छ। बसौँ त मेरो बाबा बसौँ त, अर्को जन्म रुख हुनु पर्यो भने बर्बाद पर्दैन, बसौँ त। ठिङ्ग उभिएर कथा सुनेको हुनाले वृक्ष हुनु परेको एक नम्बरको श्राप। दोस्रो श्राप भनेको मदिराले मत्त भएर नाङ्गै स्नान गरिरहेको, नित्यकर्म नुहाइधुवाइ गरिरहेको नारद आइपुगे। कै नभएका मूर्ख बच्चाहरू देवताका, स्वयं कुबेरका छोरा स्वयं देवता भएर पनि नाङ्गै नुहाउने लाज लाग्दैन? हेर ठिङ्ग उभिएका, पात झरेको वृक्ष ठिङ्ग नाङ्गै भए जस्तै नाङ्गै छ। तुरुन्त तिमीहरू पात नभएको वृक्ष हुनु परोस् भनेको हुनाले खरीको वृक्ष सुरिलो भएर जाने, जति माथिको त्यति पात झर्दै जाने, नाङ्गिँदै जाने, नाङ्गिँदै जाने, सबै नाङ्गै नाङ्गो, माथि मात्र अलिकति पात झपक्क, नाङ्गै दुईटा वृक्ष भएर बस्यो, सुरिलो वृक्ष भएर। बीचबाट कृष्णले प्रवेश गरेको दुईटा खाँबाले दुईवटा रुखलाई ढालिदियो हो। त्यहीँबाट ठुलो आवाज आउन लाग्यो। दुईटा महापुरुष राजकुमार जस्तो बनेर दर्शन दिए। भगवान श्री कृष्ण, आज तपाईँको कृपाले हामीले जीवन मुक्ति पायौँ, हामी अब जान्छौँ भन्ने बित्तिकै, है मूर्ख हो, कुबेरका छोरा भएर पनि यति नराम्रो कर्म गर्ने हो? जाऊ, आजबाट कहिल्यै नराम्रो कर्म नगर, मेरो चिन्तन गर, जाऊ। पठाइदिनु भयो श्री कृष्णले। आज कुबेरका दुईटा छोराको उद्धार भएर जानु। सबैले भगवान कृष्णको लौकिक र अलौकिक लीला गर्नेवाला भगवान आउने बेला भो, आउने बेला भो, दर्शन दिन भगवान आउने बेला भो।